देखाउनु परेन। विश्वकर्मा पूजा।
जान त्यही गएर त्यो त देखा।
पहिला के गर्ने हो? पहिला त बाँध्नुपर्छ होला नि, होइन यो? जय विश्वकर्मा बाबा, हाम्रो सारथी, हाम्रो घोडा,
मेरो साथीको फोन आउला फलानु।
तर फोन आएर देखिन
हाम्रो साथी, हाम्रो घोडा। यसले चाहिँ सही समयमा, छोटो समयमा हामीलाई गन्तव्यसम्म पुर्याउँछ। यो फलामबाट धातुबाट बनेको हुँदा हामी धातुलाई चाहिँ विश्वकर्मा भनेर चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार हामी धातुलाई विश्वकर्मा भनेर नाम दिन्छौँ र उहाँको वर्षमा एकचोटि पूजा हुन्छ। तर उहाँको चाहिँ कुनै पनि अहिलेसम्म मन्दिर, मठ मन्दिरहरू चाहिँ छैनन्। तथापि उहाँ भनेको यो सृष्टिकै एउटा अस्तित्वमा रहेको हुँदाखेरि हामीले विश्वकर्मा पूजालाई महानताको रूपमा लिन्छौँ, होइन? उहाँबाट कुराहरू हो। त्यसैले विश्वकर्मा बाबालाई मैले आफ्नो हृदयदेखि नै जय भन्न चाहेँ।
मम्मीलाई चलाउन आउँछ त है भाइ।
मलाई बाइक चलाउन आउनु त उनीहरूलाई कति बुझ्छ नि।
त्यहाँ देखा न।
यो क्लिप छ है, जय विश्वकर्मा बाबा की।
कसको फोन आएको थियो मेरो साथीको?
होइन, तर त्यो लाइनमा आउँदा फोनै देखाउनै आयो, मेसेन्जरमा फोनै आयो, देखाउन त।
त्यो थोरै न। ओए, मैले क्रिस्टल पेन पायो रोलान र
भिडियो गर्ने गर्छ।
मैले के गरेँ त?
ए उता जा, भाग। अहिले हल्ला नगर। जय विश्वकर्मा बाबा की।
नारियल फुट्नु औँला फुट्टो रे के।
यसलाई चाहिँ शुभको मानिन्छ, प्रतीक, शुभको प्रतीक हो यो। तिमीले धोका नदिनु, हाम्रो जुनसुकै गन्तव्यमा पनि सहजै पुर्याउनु, कतै ठक्कर सक्कर लाग्ने काम नगर्नु।
नबिग्रिनु। लाटो।
तिमीमाथि सवार गर्छु, हामीलाई शान्ति निर्बाध रूपमा आनन्दसँग आफ्नो गन्तव्य पुर्याउनु। जय हृदयदेखि नमन गर्दछु तिमीलाई, शान्तिपूर्वक आफ्नो हृदयमा पुर्याउनु। खै अगरबत्ती,
सुशील
ऊ त्यहाँ छ अगरबत्ती, ला त।
गर्नु, जगतको रक्षा गर्नु, किनकि यो संसार अधुरो छ। यो सृष्टिमा तपाईँको ठुलो मूल्य र मान्यता छ। यदि तपाईँ हुनु भएन भने यो सृष्टिमा हाम्रा कुनै पनि औजारहरू, हाम्रा कुनै पनि कार्यहरू सहजै हुन सक्दैनन्। त्यसैले तपाईँ प्रथम स्थानमा हुनुहुन्छ। तपाईँको जय जय होस्। तपाईँले सबैको कल्याण गर्नुहोला भन्दै तपाईँको हृदयदेखि नै म नमन गर्दछु। जय हो।
बन्द गर।
कहाँ अहिले अन्त?
दाइ हेर्नु।
वाड्याङ्ग नगर्नु भने।
यसको पनि कल्याण होस्। यो पनि विश्वकर्मा बाबामै पर्दछ। बजै विश्वकर्मा बाबाको पूजा गर्यो।
भगवान शान्ति राखे।
दिदी के भन्नुहुन्छ? ठिक छ। मैले चाहिँ विश्वकर्मा बाबाको पूजा गरेँ, किनकि विश्वकर्मा बाबा यस धरतीको उपजमा जुन धातुहरू छन्, धातुहरूलाई हामीले चाहिँ औजार बनाउँछौँ। धातुहरूबाट नै हामीले आफ्ना कन्स्ट्रक्सन हरेक कुराहरू चाहिँ बनाउने गरेका हुन्छौँ, जसमा हामी बस्छौँ, जसद्वारा हाम्रो जीवन चलायमान हुन्छ। त्यसले हामीलाई आफ्नो जीवन्त विभिन्न सफलता प्राप्त गर्नको लागि ठुलो योगदान गरेको हुँदा हामीले उसलाई वर्षदिनमा एकचोटि पूजा गर्ने हाम्रो चालचलन छ हिन्दू धर्मअनुसार। तसर्थ मैले पनि आफ्नो औजारको र मोटरसाइकलको पूजा गरेँ मैले। सबैले गर्नुहोला, आफ्नो धर्मतिथिलाई मान्नुपर्छ साथीहरू है।